बलराम वृन्दावन धाममा जानुभयो। हे माता, हे पिता, हे नन्द बाबा, हे यशोदा माता, अब हामी पनि गोठालो जान्छौँ। नन्द बाबा यशोदा माताले अहिले सानै छौ, हे कृष्ण बलराम, अहिले गोठालो जाने बेला भएको छैन। माता पिता, काम भन्ने कुरो छोराछोरीलाई सानैदेखि लगाउनु पर्दछ। त्यसैले हामी जान्छौँ कि जान्छौँ भनिसकेपछि ल ठिकै छ, गाई चराउन जान सक्दैनौ, बाछा बाछी चराउनका निमित्त जाऊ भनेर भगवान कृष्ण बलराम अब बाछा बाछी चराउनका निमित्त साथीहरूका साथमा वृन्दावन धाममा जब गोठालो जानुभयो, वत्सासुर कंस महाराजले पठाएको बाछोको रूपमा पठाएको राक्षसले भगवान कृष्णलाई मार्नका निमित्त आएको थियो। तम वत्सरूपिणम भगवान कृष्णले त्यो बाछोको रूपमा कंस महाराजले पठाएको वत्सासुरलाई पछाडिबाट च्याप्प दुईटा खुट्टामा समात्नुभयो, रुई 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 घुमाएर ड्याम पछार्नुभयो। वत्सासुरको वध भगवान कृष्णले गर्नुभयो। एक दिनको कुरा हो, बकुल्लोको रूपमा सबै बको नाम महान असुरो बकरो पद्रेक बकुल्लोको रूपमा सेतो चुचो लामो भएको बकुल्लोको रूपमा भगवान कृष्णलाई खानाका निमित्त कंस महाराजले पठाएको बकासुर आयो। कुन बेला कृष्ण आउला र निलौला भनेर बसेको थियो। भगवान कृष्ण जब गोठालो आउनुभयो, त्यो बकुल्लोले कप्लक्क भगवान कृष्णलाई निलिदियो। भगवान कृष्ण यति तातो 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 बनिदिनु भयो, त्यसले घाँटीबाट निल्न सकेन, बाहिर वमन गर्यो। भगवान कृष्णले दुईटा त्यसको त्यो चुच्चालाई चर्र च्यातेर पछार्नुभयो, बकासुर वध गर्नुभयो भने श्री कृष्णचन्द्र भगवानको। एवं रीतले भगवान कृष्ण सारा गोप ग्वालाहरू वनभोजको निमित्त गोठालोमा गएर आनन्दपूर्वक खानाका निमित्त मेवा मिष्टान्न घरबाट लिएर जानुभयो। जब गएको अघासुर पापै पापले युक्त भएको कंस महाराजले पठाएको असुर अजिङ्गरको आँ गरेर वृन्दावन धाममा बसेको छ। त्यो अघासुरको त्यो दारा त्यसै अनि जिब्रो आ गरेर बस्दा वृन्दावनको शोभा हो कि के हो, गुफा रहेछ भनेर सारा गोप ग्वाला गाई बाछा अघासुरको मुखभित्र पसे। भगवान कृष्ण आउनुभएको थिएन। कुन बेला कृष्ण आउला र म च्याप्प मुख अब भनौँ न आ गरेर बसेको छ, मुख बाहिर बसेको छ। कुन बेला कृष्ण आउला र अनि निलोला भनेर बसेको थियो। लौ न आज मेरा गोप ग्वाला गाई बाछा सबै अघासुरको पेटमा परे। तत्काल भगवान कृष्ण पनि अघासुरको मुखभित्र प्रवेश गर्नुभयो। यति ठुलो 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 बनिदिनु भयो। आ गर्दा गर्दा भयङ्कर रूप भगवान कृष्णले धारण गरिसकेपछि अघासुरले श्वास फेर्न सकेन। अघासुर मर्यो। अघासुरको पेटमा परेका गोपग्वाला गाई बाछालाई जस्ताको तस्तै भगवानले बाहिर निकाल्नुभयो, जस्ताको तस्तै बनाइदिनु भयो। 5 वर्षको अवस्थामा भगवान कृष्णले अघासुरलाई वध गर्नुभयो। त्यसपछि भगवान कृष्ण गोपग्वालाहरूका साथमा घेरा हालेर बीचमा बस्नुभयो। अब वनभोज खानाका निमित्त मेवा मिष्टान्न परिकारहरू खानका निमित्त लाग्नुभयो। गाई बाछा अलिकति पर जङ्गलमा चर्दै थिए, गाई बाछा देखिन छोड्यो। हे कृष्ण, गाई बाछालाई अब हामी ल्याउँछौँ भनेको होइन, होइन तिमीहरू यहाँ बस, म गएर ल्याउँछु भनेर गाई बाछा लिनका निमित्त भगवान कृष्ण जानुभयो।
एउटा दुईटा अरू तिनवटा, अब अर्को एउटा।
अब ब्रह्माजीले के गरिदिनु भएछ, गाई बाछा जति पनि छन् तिनीहरूलाई लगेर गुफामा थुनिदिनु भएछ। भगवान कृष्ण खोज्दै खोज्दै जानुभयो, गाई बाछा पाउनु भएन। हे सखाहरू भनेर साथीहरूका साथमा आउँदाखेरि फेरि साथीहरूलाई पनि लगेर थुनिदिनु भयो। भगवान कृष्ण एक्लै पर्नुभयो। यो ब्रह्माजीको खेल रहेछ भन्ने कुरो भगवान कृष्णले थाहा पाइसकेपछि दुरुस्तै जति जति गोप ग्वाला गाई बाछाहरू छन् जस्ताको तस्तै भगवान कृष्णले सृष्टि गर्नुभयो। एवं रीतिले जस जसको घरबाट आएका गाई बाछा त्यही त्यहीको घरमा गएर बसे। करिब करिब एक वर्ष बित्न लाग्यो। बलरामले हे कृष्ण, सबै गाई बाछा म त तिमीले देख्दछु। भगवान कृष्णले ब्रह्माजीले यो कर्म गर्नुभएको सारा इतिहास बताउनु भयो। अब ब्रह्माजी लाग्दछ एक वर्ष करिब करिब हुन लाग्यो। वृन्दावन धाममा भगवान कृष्ण के गर्दै हुनुहुन्छ भनेर आउँदाखेरि त भगवान कृष्णले जति पनि गोप ग्वाला गाई बाछा जस्ताको तस्तै सृष्टि गर्नुभएको गुफामा गएर हेर्दा गुफामा पनि जस्ताको तस्तै हुनुहुन्छ।